म चाहिँ अहिले ठ्याक्कै सोलुमा झरेँ। अब म ठ्याक्क अब ससुराली यहाँबाट 4-5 घन्टा हिँडिसके पछाडि मात्र पुग्छु। यो चाहिँ फर्स्ट डे 1 हो। अहिले चाहिँ म ठ्याक्कै झरिसकेँ। अनि यहाँ पहाडतिरको बाटोघाटो यस्तै हो साथीहरू है। तपाईँहरू हेर्न सक्नुहुन्छ है कस्तो कठिन यात्रा गर्नुहुन्छ यो दसैँको चाडबाडको बेलामा होइन। मान्छेहरू यसरी यात्रा गर्नुहुन्छ यहाँको मान्छेहरू सोलुखुम्बुतिर चाहिँ।
ए मान्छेले नअघि आएर बसिरहनु भएको छ भर्खर हामीले गाडीबाट झऱ्यौँ।
हामीले चाहिँ सामान बोक्नको लागि भरिया मगाइसकेको थियौँ। अनि भरियालाई सामान बोकेर हामी अब हिँड्दै जान्छौँ।
अनि अब यसरी
पहाड हिँडेको फर्स्ट टाइम भएर होला मलाई चाहिँ बुढीले बिस्तारै हिँड्नु भनिरहेको थियो। अनि मेरो पछाडि चाहिँ बुढीको दाइ, मेरो जेठान पछाडि आइरहनु
अब 10 बज्छ।
8 बजी आइपुग्नु भनौँ न, 10 बजीमा
भएको थियो। त्यसैमा चाहिँ हामी हिँड्दै गइरहेको छौँ साथीहरू।
मैले फोन गरेको कि
कति टाइम लाग्छ थाहा छैन।
त्यो तोरी लाउरे भने नभ्याउने अरे, अनि अर्को तोरी लाउरेको नम्बर पठाइदिएछु, मैले फोन गरेको छु, गरिरहेको छु। माइजू म पनि अब हाम्रो ज्वाइँ हिँड्न सक्दैनन्, म पनि हिँड्न सक्दिनँ,
ओइ ओइ नहल्ला ओइ।
गर्दैछु।
बुढी चाहिँ बानी भएर होला छिटो छिटो अगाडि हिँडिरहेको थियो।
हुन्छ हुन्छ ल
मलाई चाहिँ डर लागेर म हिँड्न सकेको थिइनँ साथीहरू है।
कसलाई?
म पछाडि नै थिएँ। यो झोलुङ्गे पुल हल्लेर मलाई डर लागिरहेको थियो, भिडियो गर्दै हिँडिरहेको थिएँ।
होइन, त्यहाँ मैले भनेको छु भनेर त उसलाई अब उनीहरूले लाने
लामो झोलुङ्गे पुल रहेछ, तल दुधकोसी बगेको तल र होइन, डरै लाग्यो मलाई चाहिँ है।
होइन, रिजर्भै भनेको आउने जाने ट्र्याक्टर रिजर्भ हो। अब उसले जाने नजाने, अब उसले फेरि मैले भन्नु सक्ने सबै भनेको छु कि म फोन गरिहाल्छु अहिले तुरुन्तै।
हेलो गाइस, हामी चाहिँ अब यहाँ झोलुङ्गे पुलमा छौँ अहिले।
फाइनल्ली हाम्रो पुलको डाँडा देखाइदिनु भयो कति छ भनेर।
अहिले चाहिँ हाम्रो
अब
म त झोलुङ्गे पुल मात्रै देखाउनु।
ए यहाँ त गएछ त रोडको बाटोमा नि
हिँड्यो हिँड्यो तल।
हिँड्न सक्यो भनेर
यो चाहिँ सेकेन्ड झोलुङ्गे पुल हो। यो चाहिँ सोलुको एकदम लामो पुल। खोलाको उयो सुन्नु सक्नुहुन्छ साउन्ड। ओइ पैसा छैन एक दुई रुपियाँ खुद्रा।
पर्दैन।
म चाहिँ अहिले अब हिँड्दैछु साथीहरू। यो चाहिँ एकदम ठुलो विशाल झोलुङ्गे पुल हो। ओइ ओइ ओइ, मलाई त डर लाग्यो यार। स्टप, डर लाग्यो यार पुल हल्लेर गाइज। पुल हल्लेर मलाई चाहिँ डर लाग्यो यार। पुल हल्लेर मलाई चाहिँ डर लाग्यो। पुल त लास्टै हल्लिँदो रहेछ यार। पुल हल्लियो झोलुङ्गे पुल। अब ओइ सो गाइज, अहिले फाइनली म चाहिँ उकालो हिँड्दैछु। हाम्रो यो दुधकोसीको उकालो भनौँ न।
दुध कसीको उकालो भनौँ न।
अघि मैले तपाईँलाई जुन भ्लगमा अघि जुन भिडियोमा मैले तपाईँहरूलाई देखाएको थिएँ त्यसको चाहिँ यहाँनिर अहिले डाँडाकोमा हिँड्दैछौँ हामी यसरी। एकदम थकान भयो। अब करिब करिब 2 घन्टा हिँडेपछि मात्रै हामी पुग्छौँ रे। उतामा बुढी हिँड्दैछ उकालो। गाह्रो छ। म चाहिँ स्टामिना जोगाएर हिँडिरहेको छु होइन। भर्खरको यङ मान्छे के डराउनु, हिम्मत हार्नु भनेर म चाहिँ यस्तो हिँड्दैछु। गलेर उता दुधकोसी बजेको तपाईँहरू सुनिराख्नु भएको छ। अघि मैले लामो झोलुङ्गे पुल देखाएको थिएँ।
यहाँ चाहिँ मङ्सिरमा एकादशी मेला लाग्छ भनेर देखाउनु बाटो छ है।
अनि यहाँ चाहिँ मङ्सिरमा एकादशी मेला लाग्छ यो खोलाको बिचमा चाहिँ। खोलाको बिचमा होइन।
खोलाको बिचमा उता धान छ नि, उयो धान, यो धान भएको ठाउँमा यता यो साइडमा फुल तारिन्छ। सधैँ पछि दुई डोली फुल तार्ने गर्छन्।
म यो चाहिँ भनेको म मङ्सिरको एकादशीमा पर्छ।
यो धानबारीमा चाहिँ एकादशीमा चाहिँ मेला लाग्छ।
धानबारीमा चाहिँ हामीले एकादशी मेला लाग्छ, यसो खाजाहरू बस्ने ठाउँ यताउता।
खाजा पानीहरू। उफ, तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ यत्रो यत्रो ढुङ्गा, यहाँनिर चाहिँ मेला लाग्छ। उयो जुन छ नि यो धानबारी हो, यो कुन कोसी अरे हो? दुध कोसी। यो चाहिँ दुध कोसी। पहिले यो चाहिँ पहिलेको समयमा चाहिँ यहाँ दुधै बग्थ्यो अरे साथीहरू, अहिले चाहिँ अलिक कलियुग हो नि त। उफ, मेरो बुढी हिँड्दैछ। उफ, मेरो चाहिँ सास बढिरहेछ।
भिडियो नबनाइकन
अनि यो तपाईँहरूलाई म सोलुको अलिक ठाउँहरू खतरा खतरा देखाउँछु।
कहाँ गयो किन ससुराली गाउँ होला त्यो के भन्नु,
अब ससुराली गाउँ चाहिँ म घुम्न आएको छु। ससुराली योमा चाहिँ अब के के नयाँ नयाँ चिजहरू म देख्न पाउँछु, भिडियोमा देखाउँछु साथीहरू है।
अझै धेरै नै पानीहरू त थाम्नु कति छ।
यहाँ हेर्नु ल, पानी यसरी यो चाहिँ
हेर्नुहोस् हाम्रो कुवाको पानी यति चिसो छ, यति मिठो छ, खानुहुन्छ भने चाहिँ आउनु होला कृपया।
यात्रुहरू भोको हुँदा चाहिँ गर्ने हो। यहाँ देखाउ त, म नि खान्छु पानी यार, के छ लाग्यो पानी खाँदा चाहिँ एनर्जी बढाएर चाहिँ म उकालो हिँड्न चाहन्छु।
दिइहाल्छ होला। ल हेर्नुहोस्, यो चाहिँ यति चिसो पानी छ, यो चाहिँ जमिनबाट पलाएको पानी है।
ल फ्रिजको जस्तो यार।
हाम्रो उहाँ इटरी तर्रातिर रामपुरतिर चाहिँ यो फ्रिजमा हामीले राखेर चिसो बनाउँछ भने चाहिँ यहाँ चाहिँ आफसे आफ चिसो, 12 महिना चिसो पानी पाउँछ।
म चाहिँ यो पानीले मुख धुन्छु ल साथीहरू।
यो पानी फेरि यति मिठो हुन्छ, यो पलाएको पानी भन्ने आमामामा, तपाईँहरूले खानुभयो भने मात्रै थाहा पाउनुहुन्छ।
यो चाहिँ कस्तो ठाउँबाट निक्लेको यहाँ हेर्नु त ल।
हेर्नु ठाउँ यसको यहाँ कस्तो छ, यो भित्रभित्रबाट रसाएर चाहिँ सानो कुवा बनाइदिनु भएको रहेछ यहाँ है।
सो ल अब हामी let's go.
So अब हामी यस्तो बाटो चाहिँ उकालो लाग्दैछौँ।
ओइ दाजुहरू कताबाट जानुभयो यार?
लिनु त
यो बाटो होइन क्या हो?
हो, मान्छे आइरहेको के हो,
अनि देखिँदैन त दाइहरूलाई त यार।
के बसेर खाँदै थियो दाजु रोक्छ।
भरे दाइहरू झन् छिटो छिटो हिँड्छन् भनेको यार। सो गाइस यस्तै हो फाइनली। अब तपाईँहरूले देखिरहनु भएको छ होइन, यात्रा चाहिँ एकदम कठिन छ।
म ससुराली पुग्नु लागेको।
उता पनि मान्छेहरू आउनु हुँदैछ चाडबाडको बेलामा होइन, त्यही हो। अब यो यात्रा चाहिँ हाम्रो हुँदैछ, अब लगभग 2 घन्टा लाग्छ अरे। पुरा मान्छेहरू यार बिजोग छ नि हौ साथीहरू। बिरामी हुनुहुन्छ जस्तो छ, साइड दिनु पर्ला जस्तो छ हौ यता।
त्यसै भन्दा नि भाइ हातमा अठ्यारो गर्नुभएको हुन्थ्यो नि त, तपाईँ उँधो हुत्तिनु भयो भने त
दाजु हो नि त नि, दाजुलाई भाइ भन्छ यार।
अगाडि बसेर हातमा
बिस्तारै आउनु है, बिस्तारै।
तपाईँ फेरि हुत्तिनु हुन्छ।
तिमी चाहिँ कता उता हिँडेको? उतिन्छ उतिनु भनेर यतापट्टि चाहिँ आउन, तलतिर कता गयो? साइको त तिमी पो रहेछौ त पागल। बिरामी हुनुहुन्छ हो?
तपाईँ चाहिँ किन फोटो खिच्दै बस्नु भएको?
बिरामी हुनुहुन्छ भनेर भिडियो गरेको, उहाँलाई चाहिँ रक्सी लागेको रहेछ।
एउटा
सो सरी।
गाइज यो चाहिँ ओडार भन्छ यसलाई चाहिँ है।
यो चाहिँ साथीहरू ओडार हो। यहाँ चाहिँ अब
हामी अब
अलिक
पानीहरू पऱ्यो भने एकदम सेफ भएर बस्ने ठाउँ तपाईँहरू हेर्न सक्नुहुन्छ।
जाँदा जाँदै रात पर्यो होइन, अनि त्यही भएर अब पुग्न चाहिँ टाइम धेरै थिएन, रात पर्यो।
यो चाहिँ ओडार हो है
म यहाँ
यसलाई चाहिँ ओडार
साथीहरू, ओडार,
बस्छु ल।
भन्छ।
यसलाई ओडार भन्छ।
थाक्यो यार पहाड हिँड्दा हिँड्दा। अहिले चाहिँ म यहाँ ओडारमा छु। पानी पनि परेर
हिँड्दा हिँड्दै पानी पर्यो भने चाहिँ यो चाहिँ सेफ भएर बस्ने ओडार हो। यहाँनिर बस्यो भने चाहिँ पानीहरू केही आउँदैन।
ओडारमा
अघि देखाएको भन्दा झन् ठुलो ओडार भेट्यो है बाटोमा।
ल्याऊ त खतरा होला यार यो।
अनि त्यसपछि फेरि यो पनि तपाईँहरूलाई देखाउन मन लाग्यो है। यस्तो ठुलो ढुङ्गा छ कि है, यहाँ चाहिँ
गाइस हाम्रो
यो चाहिँ सबभन्दा ठुलो ओडार रहेछ।
पानी गडङ गुडुङ आएर जति जे भए पनि यहाँनिर बस्यो भने चाहिँ हामी सेफ हुन सकिन्छ।
तिम्रो लाइट पुरै निकाल न यार।
यो पहाडको यात्रा गर्ने मान्छेहरूलाई चाहिँ काम दिने ठाउँ भनेको यही ओडार हो।
ल गाइज यो चाहिँ एकदम ठुलो है, विशाल हो यो। रात परेर मात्रै हो।
यो रात परिसकेको छ, केही देखिँदैन, लु हिँड्नु अब अगाडि।
ओडार चाहिँ माथि देखाउनु ढुङ्गा आफै यस्तो। अनि यो ओडार अरे आफै डेन्जर। हट बिजोग छ यार हाम्रो यात्रा। थट राति आइपुग्यो दसैँमा है। स्ट्यामिना जति लुज, पुरै बाटो हिँडेर
घरि पनि फुक्ले यार, घर आइपुग्नेमा कस्तो खालको
घडी हरायो,
घर आएन, फुस्क्यो झर हो यहाँ छुट्टिएछ पो।
ला यार खतम भयो नि यार। सो गाइज यस्तै छ पहाडको हाम्रो माहौल। अहिले चाहिँ रातिको ठ्याक्कै लगभग कति बज्यो, 7 बज्न आँट्यो, 7:30।
7:30।
हामी चाहिँ बिहान 3 बजे हिँडेको, सोलु चाहिँ अघि आइपुग्यो गाउँमा त, तर अब हिँड्दा ओर्दा उकालो बाटो
उकालो बाटो हिँड्न नसकेर चाहिँ आधी बाटोमा थकित। अब अलिकति बाँकी छ, धेरै जस्तो हिँडिसकेका छौँ।
अब अलिकति बाँकी छ भन्दै कत्रो झर्ना यार,
ठुल्बा छाता छ र घरमा छाता? हजुर होइन, यहाँ हामी त यहाँ यता यो भरे खोलामा ओर्ने हुन्छ क्या। तपाईँले यहाँ कोसेली सबै भिजा भिजा पो त्यो माइतीले पछाडि बगेर गयो भने थालिहाल्यो। माइतीले
बाकाचोर भन्ने ठाउँ चाहिँ हामी अब हिँडेर जाँदैछौँ होइन।
फर्किँदाखेरि
अनि त्यो हिँड्दै जाने क्रममा चाहिँ पोखरीहरू दामी रहेछ, त्यही भएर मैले चाहिँ क्लिक गरेँ। पानी परेर बिजोग छ होइन, त्यही पनि हामी थाकेनौँ, हामी आफ्नो लक्ष्यमा चाहिँ अगाडि बढिरहेछौँ।
पानी परेर बिजोग भयो, थाक्यो पनि गाइस। पहाडमा चाहिँ कस्तो घर हुन्छ, यहाँनिर 4-5वटा घर भयो भने अर्को डाँडामा पुग्नुपर्छ है, एउटा घर पुग्नु भेट्नलाई। उफ, यस्तो हुन्छ। यो त हिउँ नै पर्न लाग्यो क्या हो नि आज त। आम्मामा, पानी पनि चिसो न चिसो। ओह, पारे गाउँ हेर्न सक्नुहुन्छ यो। फाइनल गाइस, म चाहिँ यहाँ मामुली गाउँ आएको थिएँ, बागचोर भन्ने ठाउँ जुबुबाट। अनि अहिले हाम्रो यात्रा हुँदैछ यहाँ ट्रेकिङ यात्रा। अब जुबुतर्फ फेरि अब हामी जाँदैछौँ। अनि त्यही हो साथीहरू, यो हेर्नु सक्नुहुन्छ डाँडा काँडाहरू है। अनि त्यही हो, हिँड्दैछौँ। आजको हाम्रो यात्रा यहीँसम्म हो। अनि यहाँ मामुलीमा टिका सिका लगाइयो, दक्षिणा दरो थापियो, दक्षिणा दरो थापे हेर्नु निधारभरि टिका लाएर चाहिँ अब हामी फेरि जुबुतर्फ जाँदैछौँ। यो बाघचोर ठाउँ तर स्यालचोर जस्तो रहेछ हेर्दा चाहिँ, तपाईँहरू हेर्नु सक्नुहुन्छ, यहाँ मैले देखाइरहेको छु। त्यही हो, हाम्रो कठिन यात्रा हुँदैछ यता। हाम्रो श्रीमतीज्यू यहाँ मक्ख परेर ल चक्लेटको स्वादमा लु हिँड हिँड बुढी, गाह्रो छ है जिन्दगी, झोले जिन्दगी। ल
गाह्रो छ भने तपाईँले म टिका थापिहाल्नुभयो, हामी त पाइएन लाउन नै।
दक्षिणा त पायो नि त नि, दक्षिणा पाएर मक्क। सो गाई चाहिँ अब कतिवटा डाँडा काँडा यस्तो काटेर हिँड्नुपर्छ थाहा छैन। हामी चाहिँ अब अहिले यात्रामा छौँ। तपाईँहरूलाई म ठाउँ ठाउँको विभिन्न झरनाहरू अनि देखाउँछु, तपाईँहरू हेर्दै गर्नुहोला। अनि त्यही हो, पहाडमा दसैँ मनाउन आएको भिडियो चाहिँ अब अहिले हाल्न पाइनँ, अब म एकैचोटि घरमा गएर एडिट गरेर सबै तपाईँहरूलाई यो पहाडको डाँडा काँडा
भिर पहिरो
देखाउँछु। फेरि पहिरो
बाख्राले खाने घाँस कस्तो राम्रो छ बुढो, बाख्रा घाँस बाख्राले खाने घाँस कस्तो राम्रो छ, काटेर लैजाउँ ल बुढो।
खोइ यस्तो पनि बाख्राले खान्छ, हाम्रोतिर त खाँदैन त यस्तो।
अँ यिनीहरू खान्छ नि कस्तो उनीहरूले हेर्नु चिप्लेहरू
ए चिप्लेहरू
काम्ले बनमारा।
उता ऊ कहाँसम्मको यात्रा हो,
पछाडितिर सासु आउँदै होला नि तिम्रो, तपाईँको सासु जेठान सालो, तर कता गयो थाहा छैन।
हामी चाहिँ हिँड्दैछौँ। तर अब दसैँ आएको जस्तो चाहिँ यता पहाडतिर चाहिँ हुँदो रहेछ, हाम्रो तराईतिर भन्दा पनि। यहाँ 6-7 घन्टाको यात्रा पार गरेर टिका लाउनु नि आइएको छ। सो 3 बल्डाङ पछाडि हिजो म पछाडिको ठाउँहरू पनि म तपाईँहरूलाई देखाउँछु, पर्खिँदै गर्नु होला।
तिन महिनाको पछाडि चाहिँ होइन। आमु खै पापा
हामी एउटै ग्रुप हो तपाईँहरू?
एउटै ग्रुप चाहिँ अब
मेरो त उता उदयपुर पुग्नुपर्ने त यता जुबु बनगाउँ।
हामी जुबु पुग्नुपर्ने।
बनगाउँ रहेछ हाम्रै छिमेकीहरू।
यहाँ चाहिँ मामली हो। अनि यता
ए त कहाँ पुग्यो?
हजुर यहीँनिर यहीँ तल।
यहाँ तलतिर मामा घर। यहाँ।
माउली
ए उतै पुग्नु पर्ने तपाईँहरू पनि।
हजुर, हामी पनि उतै जाने।
बनगाउँ जाने। ए
यहाँ मम्मीहरू खोइ आउनु हुँदैछ, अलिक ढिलो गर्नुभयो पर्ख्यो।
जाउँ ल। यो उताबाट पापा उयो छ है बाटो, टर्निङ बाटो छ नि त छ, तर यतैबाट हो तपाईँहरू पनि।
यतैबाट हो क्या, हामी त कुरेर आयो क्या मम्मीलाई।
ल ल ल आउनु।
हिँड्दै हिँड्दै गर्नु न, भेट भइहाल्छ हाम्रो। थकाइ मार्दै जानुपर्छ होइन। अब
चाचा हो भने खल्कामा चाचा हो छैन
हुन्छ, हिँड्दै गर्नु न।
ल दसैँ मनाएर आधी टोली गइसक्यो।
आधी टोली उतिर आउँदैन।
भाइ बहिनी हो
हामी जुबु बनगाउँ।
हामी त जुबो बनगाउँ। तपाईँ
हामी
च्यामे उता पारिपट्टि।
कहिले आउनुभएको यता कि उता चाहिँ माइत चाहिँ हिँड्नुभएको?
माइत पो हिँडेको
उता हो माइत तपाईँको? ए
कुली त डरै भेट्यो तर।
मम्मीको चुली जाउँ बिस्तारै बिस्तारै।
हुन्छ,
होइन, हाम्रो मम्मीलाई कुरेको कताबाट हिँड्नुभयो थाहै भएन। फोन हान्नुपर्छ क्या यार एकचोटि,
आउनु त्यही बाटो हो। हजुर,
ब्यालेन्स छैन।
फोन लाग्दैन नि बाबा।
सो गाइज, यो चाहिँ रुख टमाटर हो है। यो चाहिँ अमिलो अमिलो हुन्छ। यो अहिले पाक्ने बेला भएको छैन। यो चाहिँ रुखमा यसरी फल्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो दामी छ है। ओहो ल, यो रुख टमाटर ल दामी छ। यो अहिले पाक्ने बेला भएको छैन, चिचिलै छ है। उता अर्को बोट पनि छ। अहिले फेरि म बिहानै उठेँ, टक्क फ्रेस हुँदैछु गाइज। यता चाहिँ अब ल उहाँ चाहिँ हिमालको चुचुरो देखिँदैछ।
मेरो ससुराल पारिपट्टिको हालत हेर्नु भन्नु।
यो ससुराल पारिपट्टि चाहिँ घाम लागेको छ, यता वारेको छ होइन। अनि उहाँ हिमाल पनि देखिँदैछ। यी हिमाल देख्न सक्नुहुन्छ यहाँ टुक्रुक्कको हिमाल छेउ। यो चाहिँ हिमाल हो है। यो त सगरमाथा होइन है, सबभन्दा ठुलो हिमाल सगरमाथा हेर्न सक्नुहुन्छ। सोलुबाट ठ्याक्कै देखिन्छ यहाँ। छर्लङ्गै देखेको छ है आज हिमाल चाहिँ। सो गाइज, हिमालहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो बिहानको संसारकै सबभन्दा सगरमाथा अग्लो हिमाल चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो सोलुबाट ठ्याक्कै मेरो ससुराल गाउँबाट पारी देखिरहेको छ है, छर्लङ्गै छ पुरै। त्यो सेतो देखेको आइस हो है। अब म ठ्याक्कै 3 दिनमा चाहिँ त्यहाँ पुग्छु होला। मेरो यात्रा चाहिँ सगरमाथासम्मकै हो। मेरो यात्रा चाहिँ सगरमाथासम्मकै हो है। कस्तो राम्रो दिन खुलेको छ है आज चाहिँ। पानी झरी परेर म चाहिँ यो हिमाल देख्न पाएको थिइनँ, आज चाहिँ ठ्याक्कै देखेँ क्या। यो चाहिँ संसारको सबभन्दा अग्लो हिमाल सगरमाथा चाहिँ यो सोलुखुम्बु जिल्लाबाट चाहिँ छर्लङ्ग देखिन्छ है। चुचुरो हेर्न सक्नुहुन्छ तपाईँहरू, ट्याक्क टल्किरहेछ। आज चाहिँ दिन खुलेको भएर चाहिँ देखिरहेछ। म चाहिँ यहाँबाट नजिकबाट हेरिरहेको छु, एकदम राम्रो छ है तपाईँहरू। यहाँनिर पारे गाउँतिर चाहिँ घाम लागिरहेछ, यता चाहिँ अन्धकार छ पुरै। उता पल्लो डाँडा घाम लागेको छ, ओल्लो डाँडा लागेको छैन। गाइज दुई दिनको वर्षाले चाहिँ यहाँ चाहिँ सोलुमा चाहिँ धानहरू पुरै लडाइरहेछ है। यस्तो हालत बनाइदिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ अहिले ससुराल, मेरो गाउँ चाहिँ यही हो, घर यहाँनिर हो। ऊ त चाहिँ मेरो ससुराल हो, ऊ त ठुलो बुवाको घर। अनि यो मेरो यहाँ सबै आफन्तहरूको घर हो। अनि यता मेरो बुढी चाहिँ घाँस काट्दैछ। दसैँमा यहाँनिर दसैँ लागे जस्तो भएर चाहिँ घाँस काट्दैछ। अनि म चाहिँ यहाँनिर छु, तपाईँहरू हेर्नु सक्नुहुन्छ। यस्तै हो साथीहरू, पहाडको चिल मौसममा छु म अहिले। यति बेला अब म तपाईँहरूलाई अलिक माथि गएर झर्ना पनि देखाउन चाहन्छु। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ गोठ छ, यो चाहिँ गोठ हो। अनि यी पहाडमा चाहिँ यहाँ अर्ग्यानिक भटमासहरू टक्क फलिरहेछ अहिले चाहिँ। सिजन चाहिँ अहिले भटमासको छ। अनि तपाईँहरूलाई भटमास यसरी लटरम्म फलेको छ। यहाँ धानबारीको चाहिँ बिजोगै छ। अब यो धान उठ्छ कि उठ्दैन थाहा छैन, पानीले कुटेर तपाईँहरू हेर्न सक्नुहुन्छ। हरियाली यस्तो छ। फाइनली अब यहाँ भारी पनि पुग्नै आँटिसक्यो होइन। यता मेरो बुढी घाँस काट्दैछ। म चाहिँ फर्स्ट टाइम ससुराल आएर जस घुमघाम भइरहेछ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो बादल लागेको पारेको गाउँहरू कस्तो दामी छ है। मलाई चाहिँ एकदम ठाउँ चाहिँ दामी लाग्यो। अब हिमाल त मैले तपाईँलाई बिहानै खिचेर देखाइसकेँ, अहिले चाहिँ यहाँबाट हिमाल देखिँदैन, यो बाँसघारी मात्रै देखिन्छ। अनि त्यही हो साथीहरू, भिडियो हेर्दै गर्नु होला। अनि यता धानबारीको बिजोग तपाईँहरूले हेरिहाल्नुभयो। त्यो सोलुतिर चाहिँ यस्तो छ हरियाली अहिले चाहिँ होइन। त्यही हो, दामी छ मौसम आज चाहिँ, एकदम खुलेको मौसम छ। तपाईँहरूलाई यस्तो देखाउन चाहन्छु। उता पारी गाउँ हो, त्यही हो। घाँसको भार छिटो पुरा हो यार, जाउँ। ससुराल गाउँ आएर पनि यार घाँस काट्ने यार,
अनि के बसी बसी खान पाइन्छ माइतमा आएर?
सुतेर सुतेर खाउनु पर्ने हो तिमीले।
त्यही त, माइतमा आएर होइन सुती सुती खान पाइन्छ भनेर मम्मीलाई साथ सहयोग गर्नु परेन।
हो सही सही।
दसैँमा ठिकै आएपछि
धान बारीको चाहिँ बिजोगै छ है, खडेरी लाग्यो यार। बादल पारीको गाउँ हेरेर चाहिँ मलाई एकदम रमाइलो लाग्यो है। अरू कुरो त्यस्तै हो। पहाडमा चाहिँ यहाँ 5-6वटा घर भयो भने ऊ पारीतिर 2-4वटा घर हुन्छ, त्यस्तै हुँदो रहेछ यतातिर चाहिँ। अनि
तर हाम्रो चाहिँ एकै ठाउँमा 9वटा जति छ भन्नु न।
हाम्रो चाहिँ यहाँ मेरो ससुराल गाउँ हो, यो चाहिँ सबै चाहिँ भएको जति घर ससुराल गाउँ हो। यो देख्नुभएको चाहिँ त्यही हो। पहाडमा हुनु भनेको यस्तरी नै हो घर। यहाँनिर 5वटा घर भयो भने ऊ पारी पल्लो पल्लो गाउँ पुग्नुपर्छ 5वटा घर देख्नलाई। कुरो त्यही हो फाइनल। गाई यो चाहिँ सुन्तला हो, सुन्तला अहिले फलिरहेको छ है। अहिले सानो सानो दाना छ, कार्तिकमा मात्रै खाने बेला हुन्छ अरे। अब म चाहिँ खाने बेलामा होइन। एकदम राम्रो फलिरहेछ। त्यहाँनिर 2-3 झ्याङ छ, थुप्रो छ। तपाईँले त्यो अर्कैमा हाल्नुभयो क्या दाब।
त्यस्तो छ ज्ञान, त्यस्तै हो।
पुरानो दराज होला यो फेरि।
दराज होइन, बाकस हो।
बाकस।
छोड्ने हो, तैँले पकाइदिन्छस् त चिया।
यता मम्मीले पो डटफट हान्नु हुँदैछ क्या, दियो सियो बालेर यो टिका सिका मुछ्नु हुँदैछ कि।
उता फर्केर
हो र।
यो नाच्न मरेको मान्छे हो।
बिहान के अल्छी त होला, त्यसमा थोरै पानी चुहाउनु न तिरिक्क।
छ नानी, छ। त्यहाँ मस्तिर मखमा त बाबु नहाल्दैन।
पानी नहाल्नु नि, दही छ अरे। नाटक।
के भन्छ यो, के
खोइ तपाईँको बहिनीले के भनेको, म त केही पनि सुन्दिनँ थिएँ मम्मी।
ल न, भुइँमा नाकतिर नजल्ने गरी, नझर्ने गरी।
दुना छ ठुलो मम्मी गाई?
ए त्यति छौ।
ए।
खनै पाउँदैन है।
ए तिनवटा निधार लगाउन थोरै छ दिदी।
के नानी?
देखिँदैन हौ।
के हो यो त्यहाँ?
तपाईँलाई फेरि सबै देखाउनुपर्छ।
यो के हो?
ढुङ्ग्रो।
के यो मदानी होइन?
दुध दुहुने ढुङ्ग्रो हो।
यो दुध दुहुने ढुङ्ग्रो हो?
हाम्रोतिर त यस्तो बाँसको ढुङ्ग्रो पाउँछ त दुध दुहुनलाई त।
यो लिएर जानुपर्छ दुध दुहुनुलाई?
अँ, हाम्रो त उहाँ बाल्टी छ नि, यसमा दुहुन्छौँ यहाँ चाहिँ।
हो नि।
भयो यही। अँ, चिनी खाँदैन, यत्तिकै यत्तिकै यत्तिकै।
यत्तिकै अलिअलि खान्छौँ अनि जान्छौँ क्या, मुख जुठो पार्नुपर्छ भन्छ नि, अनि त्यही छोडिदिनु भयो।
लिनु जानुपर्ने अँध्यारो भयो, टर्च
हामी उहाँ खाजा साजा खाएर हिँड्नु भएको।
कता हो त्यो? यो टर्चले बिगारिहाल्यो नानी, चार्ज गर्ने मैले पाइनँ कि, अब के गर्नु मैले?
अनि अर्को लाइट खोइ, ठुलो लाइट।
ठुलो लाइट कहाँ पर्यो?
ए अस्ति उहाँनिर देखेको है, अनि फेरि कता टिका लाउनु हिँड्नुभएको?
हामी टिका होइन, घरै पुगेको छैन हामी त।
ए हो र?
पानीले गोदेर बास बस्दै आएको नि। त्यो दिनै आइपुग्नु भयो?
त्यो हामी त त्यही दिन आइपुगेको त नि।
पानीले कहाँ कुट्यो?
पानीले त कहाँ, देउराली आएपछि कुट्यो है।
पछि।
देउराली आएर
देउराभन्दा मुनि नै कुट्यो नि, माघे भन्दा अलिकति माथितिर।
बास बस्दै टिका लाउँदै आउनुभएको हो क्या?
बास बस्दै ऊ साजन त पछाडिको नि चिन्नु भएन बाबु, उहाँलाई चिन्नु भएन? उहाँलाई चिन्नु भएन होला है? तपाईँले त चिन्नु हुँदो रहेछ त नि। सम्झना। सुभाष बन चिन्नुहुन्छ?
ए सुभाष बन त चिनिहाल्छु।
म उसको बहिनी।
ए अलिक पछाडिकै हो नि त धेरै।
अँ, हामी त धेरै पछाडिको हो।
सुभाष त हामीभन्दा एक ब्याच अझै।
ए आज अब चाहिँ पुग्नुहुन्छ घर?
उयो तल डाँडाको क्या।
ए
सुभाष कता हुन्छ, काठमाडौँतिरै हो?
यतै हुनुहुन्छ अहिले, बरक्सीतिर जानुभएको छ खेल्न, गेम खेल्न।
कति ढिलो कुन बाटो आउनुभयो त हामी कनि
हामी त ऐसेल खर्को बाटो आएको कि।
ए उताबाट घुमाउरो पऱ्यो नि त नि होइन?
साह्रै गाह्रो हो, घुमाएर छ नि त।
भर्खर आउँदै हुनुहुन्छ, हामी त याद।
ल ल हुन्छ, जानु बिस्तारै, अहिले फेरि रात पर्छ, फेरि कहाँ बास बस्नुपर्छ।
हामी तपाईँहरूलाई
हिम्मत हार्नु हुँदैन क्या छोरा मान्छे भएर, होइन हजुर?
कुरा दर्शकले मुखले भन्नुपर्छ।
मुखले त ठिक्क पारिहाल्नु पर्यो मान्छेको अगाडि।
केही गरेन भन्छ यो जिउ छोडा के कुलेको छ भन्छन्।
हो।
त्यसमा नि हुनुपर्छ। मान्छे नहिँडे पनि मान्छेले के गर्यो मुरी लाएर हिँडेको छन्।
हजुर। म खाना खान जान्छु है हजुरबा।
ल खानु बाबु जानु।
हुन्छ।
म त यतिको तिमीहरू एकछिन हेरेर हुँदै देख्दैन मलाई। जानु खानु।
हुन्छ, अब भोलि गफ गर्नुपर्छ हामी है।
बोलाउनु हुँदैछ, मैले उता थाहा पाइसकेँ।
छोरा एउटाले भेटो गरेको दुई भाइ छन्, त्यो पनि दुख्नुपर्छ।
90 वर्ष पुग्न 2 वर्ष बाँकी है। अब
दुई भाइको
तपाईँ त 100 काट्नुपर्ने जस्तो लाग्छ मलाई, फुर्तिलो हुनुहुन्छ अझै।
जाँदै भने हेर्दैन, हिँड्दा चाहिँ के छ चोला, हिँड्दा चाहिँ पुक्लुको मर्ने चोला छ।
हो त नि, अनि मान्छेको अब
चरो फुत्त उठेर हिँडेपछि के पो गर्नु, चरो पो त।
चरो हो, हामी त चरो।
त्यो रुखबाट अर्को रुखमा यहाँबाट गोली हाल्यो, त्यो गोली हानेको देखेपछि अर्को रुखमा गयो गोली, त्यसमा तोरिन्छ, चरो गएको। त्यस्तै यो जिउ छोडेर जाने चरो पो छ त। विषद मार्न भएन, अन्त गएर बसेर भएन। आयो दुई दिनको पाहुना राम्रो हुन्छ, धेरैको पाहुना धेरै बस्दा बिजाको हुन्छ होइन।
हो।
आयो जम्मा अब नातिहरू पनि जाने, नातिनी ज्वाइँ नातिनी एकैचोटि जाने हो, जाऊ एकैचोटि आउँदा पालो ल्यायो। अब आफ्नो आफ्नो गरेर जाने, आफ्नो आफ्नो भाग खाने, आफ्नो आफ्नो कर्म खाने चलन हो। अब
यो ढुङ्गा खोपेर चुलो बनाउनु भएको हजुरबा?
हो एउटा ढुङ्गा
यस्तै थियो कि खोप्नु भएको?
खोपेको यो माझामा हो, माझाकै खोपेको हो यो एउटा ढुङ्गा, उसैले खोपेको, यहाँ पनि उसको घरको पनि एउटै चारपाँच ढुङ्गा छ।
दुईटा मालदाले खोप्नु भएको? कस्तो राम्रो खोपेर बनाउनु भएको है।
यी यहाँ र त्यहाँ गोलो बनाएको दुई भन्छ लगाउनुलाई, त्यहाँ पनि पाएको, यहाँ पनि यो ढुङ्गा, यी ढुङ्गा झुन्ने
राम्रो छ नि चुलो, यहाँ पाक्छ एकदम दह्रो हुन्छ है।
बा एकैचोटि पाक्छ दुई भाग। त्यसो छ तलमल गरेर हुँदैन, आफ्नो कर्म कस्तो छ भोग्नुपर्छ। समय कुसोको लोक स्वानी बाउमा छोड्छन्, सती को गएको छ अहिले? आफ्नो आफ्नो कालको आफैले खेप्छ।
तपाईँहरूको पालामा त सती जान्थ्यो नै।
हाम्रो पालामा होइन, हामीभन्दा अघिको चाहिँ गएका, हाम्रो पालामा सती जाने चलन हराएको।
ए तपाईँको बुवाको पालामा चाहिँ होला।
बाबाहरूको पालामा मात्रै हो। बाबाहरूको पालामा नि मैले जानेको सती जाने कुरा आएन, त्यहाँभन्दा अघि मात्रै अरे
ए धेरै वर्ष पहिले रहेछ।
सती जान्थे अरे। उम्मेदवारी गएर लोग्नेको नौ काटेर पानी लिएर टाउको उठ्याएर राम राम भनेपछि सोध्जानु, अनि सोध्जानलाई ऊ अगाडि राखी अनि लोग्ने समातेर बस्नु पर्ने काखमा लोग्नेलाई, त्यसै पुग्ने थियो अरे। पछि एउटा उठेर हिँड्ने अरे भत्ताइएर हिँड्यो, खने खने गरेर माऱ्यो अरे, त्यहाँपछि सोध्जानु नदिएको अरे।
गाइस यो चाहिँ करेला है, यो सोलुको करेला दामी फलेको रहेछ हौ भित्रभित्र। हजुर यो चाहिँ करेलाको झ्याङ हो, हेर्दाखेरि चाहिँ बाहिर पात पात देखिन्छ तर भित्रभित्र फल लागेको हुन्छ है। हेर्न सक्नुहुन्छ है तपाईँहरू, दामी फल लागेको छ। करेलाहरू सबै भित्रभित्र झ्याप्प लागेको छ। मुनि मुनि छ।
पर्ला नि लानु टिपु, पर्ला नि लानु एकजना।
हजुर तरकारी खाने खालको मात्रै रहेछ,
र तरकारी खानु त उसिने खानु त अहिले कहिलो छ हुँदैन।
लग्ने भए लैजाउँ।
गाइस कति चिसो पानी, ओहो आम्मामामामा चिसो न चिसो हावा आएको छ गाइस। 70 डिग्रीको हावा आएको छ यहाँनिर चाहिँ। म चाहिँ अहिले सोलुमा छु, अहिले ससुरालमा आएको छु। कस्तो दामी झर्ना छ। ओहो तपाईँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ दामी झर्ना छ। आज चाहिँ मेरो लास्ट डे हो। अब म भोलि सोलुतिर आउँदैछु गाइस। यो झर्नाको लागि भए पनि एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला गाइस। ल फाइनली दामी झर्नामा पनि ओहो कस्तो दामी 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 छ है, दामी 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 झर्ना। जाडो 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 आँसु आँसु जाडो भयो। ओहो गाइस यो चाहिँ के हो, यसको नाम के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु है साथीहरू। यो यस्तो सर्लक्क परेर आएको छ, यसको नाम चाहिँ के हो कमेन्ट गर्नु होला है तल। यो झर्नाको फेदीमा छ, प्रत्यक्ष प्रसारणमा तपाईँ देख्न सक्नुहुन्छ। यसको नाम कमेन्ट गर्नु है, मैले त कहिले देखेको थिएन। यो चाहिँ के हो कमेन्ट।
जयबिलेसी त
कहाँ एक्लै आउनु हौ, जय पनि लाग्छु नि।
देखाएको के देखायो त्यति।
ए
हजुरआमा
नमस्ते हजुरआमा।
भाग्यमानी बाबु बिहामा नि जान पाइनँ अचार
के गर्नु त्यस्तै हो, अब
कतातिर बस्ने हो त?
होइन हामी पर फेरि जाने, यसो निस्केला भोलि जानु पर्ने, यसो बोलाउँदै हिँड्छ।
गइजाने भोलि
के छ त मेरो आमै आउन पाइएन।
पाइएन, बिहामा जान पाइनँ, राति के गर्नु है?
के गर्नु, सुन्तला खाने दिन आएन।
तिहार नमान्ने दाजुभाइ उतै के गर्नु है?
दाजुहरू चाहिँ
ऊ त्यहाँ कागती त के हो, निबुवा हो कि के हो, पाकिरहेको छ त यार।
नि बुवा
खाने हो
लग्नु चाहिँ पर्थ्यो।
लग्नु चाहिँ पर्थ्यो।
अहिले लानु नि।
गएको है पर हिँड्ने आमाको गइने
गएको है हजुर।
हस् नानी हस्।
हजुरआमाको यसो सबैलाई बोलाउनु पर्यो भनेर आएको
म पनि हेरु हेरु भइरहेको थिएँ, यहाँ बिरामी भएर नसकेर नानी हौ।
लु फर्सीको मुन्टा त कति राम्रो है, कस्तो मजाले फलेको यो
फर्सीको कट्टा देखाइदिनु न यहाँको
जय बाबु कहाँ कहाँ हो, हामी यहाँ हो।
फर्सीको गट्टा त राम्रो, कस्तो मजाले झ्याङ हानेको त है।
के अरे नानीको गाउँ?
बस
ए
जिल्ला उदयपुर।
रामपुर उदयपुर भन्ने ठाउँ हो यो त। यो पनि उयो नै हो
हजुर सुन्तला।
सुन्तला है, कति सानो बोट रहेछ तर फलिरह।
अस्ति हामी नौला गयौँ न सँगै, उहाँको मम्मी हो, माइजूको मम्मी,
अँ अँ ए
माइजूको मम्मी मै हो है नानी।
ए माइजूको मम्मी
माइजूको मम्मी हो, माइजूको मम्मी।
बिजोगले जानुभयो नि,
बिजोगले गयो नि धेरै।
हिँडेर जानुभएको छ नानीहरू त, हिँडेर पो जानुभएको पानीमा।
हजुर हिँडेर गएको, गाडीमा धेरै मान्छे भयो अनि छोरी मान्छेहरूलाई गाडी छोड्दैन नि, हामी हिँड्दै गएको।
मामा ससुरा र चुपिचल्लै भिजेर जानुभएको थियो अरे
के हुन्छ त नि, रमाइलो भयो। म त पहिलोचोटि आएको, पाहाडहरू पहिलोचोटि हिँडेको, मलाई त रमाइलो भयो।
नानी।
सबै खुट्टा दुख्यो भन्छन्, मेरो त दुखेन पनि।
आउँदा नि हिँडेर आउनु हो,
हर्षले होला दुखेन, रमाइलो भएर क्या।
आउनु है नानी, हिउँदोतिर नि आउनु।
अब आइहाल्छु नि, अब पछि आउँछौँ। अहिले यता गएको ल, अहिले आउँछौँ फेरि फर्किँदा।
हस् नानी हस्। अस्ति बिहामा पनि अब।
पाहाडतिरको बाटो त यस्तै हो, उकालो ओह्रालो भिरालो है। अनि त्यही हो साथीहरू, हामी हिँड्दैछौँ। एउटा घर त्यहाँ भयो भने अर्को घर यहाँ। ए भेटघाट त यस्तो पो छ त हाम्रो त। ओहो अस्ति टिका लाउन आएको घर आएको के हो हामी,
हामी होइन नि,
होइन? ल पाहाडको घर यस्तो हुन्छ है साथीहरू।
हामी अस्ति आउँदा पनि राति निस्केर आउँदा राति दही म दही होइन काँक्रा हिँडेको
ल ए अस्ति हामी यो बाटो आएको है राति।
यस
उकालो हिँड्दैछौँ हामी, उकालो सर। अब यस्तै हो साथीहरू।
उयो देखाउनु कोसी
मलाई त खास अहिले ठ्याक्कै टोयलेट लागेको छ। यो उकालो ओह्रालो हिँडेर पस्दो रहेछ,
भिडियो चाहिँ त्यस्तो नबनाउनु न हौ।
टोयलेट लाग्यो। ल ओह साथीहरू कस्तो दामी होइन, बादल सादल लागेर हिमाल देखिन्थ्यो, हिमाल म देखाउँथेँ। अब अहिले चाहिँ बादलले छेकेर देखेन। म तपाईँहरूलाई भोलि देखाउनु, भोलि पर्सि देखाउँछु। हिँड्दै हो तर पहाडमा म एकदम रमाइलो भयो है, एकदम ह्याप्पी खुसी क्या, छुट्टै मजा हुँदो रहेछ यतातिर। दामी दामी मजा आयो। भोलितिर हामी फर्किन्छौँ। अनि त्यही हो।
काम देखायो यहाँ यहाँ दुध्नु भनेको यतै म बिछाएको रहेछ अनि म पनि सन्ध्या
खोइ हुनु ल लु ए
नमस्ते हजुरआमा, नमस्ते।
के माने हुनु है नानी, कुन मुलुकदेखि आउनुभयो, के गर्नुभयो?
के गर्नु अब, गाउँमा अब डुल्नै पर्यो, अब यस्तै ठाउँमा त जुरो।
अब पऱ्यो त हजुर बाबु नानी आफ्नो आफ्नो कर्म अनुसार के गर्नु, यो दुखी ठाउँ के अनि सुखी ठाउँ चाहिँ होइन है हाम्रो ठाउँ,
अनि आफ्नो कर्म। दुखी भयो भने त हेर्नु त, अब दुखी ठाउँ भयो भने तपाईँहरूलाई रोग लागेको छैन।
दुखी ठाउँ नानी। अहिले भर्खर त्यहाँ ऊ कल्पनाको खेतमा घाँस काट्ने भनेर गइरहेको थियो।
यो चाहिँ गाई दुध दुहुने ढुङ्ग्रो हो। यहाँ चाहिँ बाँसै यत्रो हुन्छ, अनि बाँसको ढुङ्ग्रोमा दुध दुहुन्छन्। अब तराईतिर चाहिँ तपाईँको होइन बाल्टीतिर दुहुन्छ दुहुनु हुन्छ भने यतातिर चाहिँ सोलुतिर चाहिँ यस्तो हुन्छ बाँसको टोक्रो, यसरी सर्लक्क अनि टक्क दुहुने हो। यहाँ 3 लिटर अट्छ।
इटरी भरे खानु।
साग त दामी छ है साथीहरू, ल हेर्न सक्नुहुन्छ पहाडको यस्तै भिरालो ठाउँमा घर हुन्छ, त्यही हो।
बिरामी होला भनेको त उहाँलाई त रक्सी पो लागेको रहेछ।